नमस्कार, शुभ प्रभात। धेरै साथीहरूले सोध्नुहुन्छ बिमा किन गर्नुपर्छ, किन आवश्यक छ भनेर भन्नुहुन्छ। अब त्यसको लागि मैले के भन्ने गरेको छु भने बिमा भनेको एउटा नियमित बचत पनि हो। बिमा गर्दाखेरि हामी कर पनि छुट पाउँछौँ हैन, अनिवार्य बचत हो अनि जोखिम कभर पनि गर्छ र यसले आम्दानी पनि गर्छ भनेर भन्छौँ हैन। र हामीले धेरै योजनाहरू, भावी योजनाहरू बनाएका छौँ भनेदेखि त भावी योजनाहरूलाई पनि यो बिमाले चाहिँ राम्रो मद्दत गर्छ, किनभने थोपा थोपा बचत गरेर चाहिँ हामीले भोलि चाहिँ त्यो बचत गरेको पैसालाई चाहिँ सदुपयोग गर्न सक्छौँ। अथवा बिचमा हामीलाई केही भयो भनेदेखि हामी दुर्घटनामा पऱ्यौँ अथवा चाहिँ भगवानको कानमा नपरोस् कुनै अप्रिय घटना घट्यो भनेदेखि यसले चाहिँ हाम्रो आर्थिक सुरक्षा पनि गर्छ भनेर चाहिँ हामी भन्छौँ। यसरी नै हामीले बिमा बचत हामी गर्न सक्छौँ भनेर भन्छौँ। अनि बिमा बचत नै किन चाहिँ हजुरहरूकै कम्पनीमा गर्नु पर्यो भनेर पनि साथीहरूले भन्नुहुन्छ हैन। कति हाम्रो बिमितहरूले पनि भन्नुहुन्छ र उहाँहरूलाई पनि मैले यस्तो किसिमले चाहिँ भन्ने गरेको छु। बिमा बचत हुन त हाम्रो नेपालमा 14वटा कम्पनी छ, 14वटा कम्पनीमा जहाँसुकै गर्दा पनि राम्रो हुन्छ। तर चाहिँ यसले हाम्रो कम्पनीमा किन गर्नु पर्यो भने एक त हाम्रो कम्पनी भनेको आइएसओ मान्यता प्राप्त कम्पनी हो र यो मल्टिनेसनल कम्पनी पनि हो। विश्वमा यसले 22वटा देशमा चाहिँ आफ्नो आफ्नो सेयर लगानी गरेको छ र यसले चाहिँ जति उसले भुक्तानी दिनुपर्ने हो तुरुन्तै जति सक्दो चाँडो अरू कम्पनीहरूभन्दा पनि चाँडो चाहिँ यसले भुक्तानी दिन्छ र भरोसादार छ भने त्यसै भएको हुनाले पनि बिमा चाहिँ हाम्रो एलआइसीमै चाहिँ गर्दा राम्रो हुन्छ भनेर भन्ने गरेको छु। त्यस्तै गरी अर्को प्रश्न पनि सोध्नुहुन्छ, अनि भोलि बिमा बचत त हामीले गऱ्यौँ, भोलि के थाहा औषधि उपचारहरू हुन्छ कि हुँदैन, के गर्छ, फेरि भोलि हामीलाई औषधिहरू गर्ने बेलामा नगर्ने हो कि भन्ने भन्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ म भनिदिन्छु, हाम्रो कम्पनीले औषधि बिमा भनेर चाहिँ हामीले हजुरहरूलाई प्रलोभन देखाउँदैन। हाम्रो कम्पनीले निस्वार्थ रूपमा जीवन बिमा, दुर्घटना बिमा, अशक्त बिमा र यदि आजीवन बिमा गर्नुभएको छ भने आजीवन बिमा हो, यो चारवटा बिमा मात्रै गर्छ, यसको मात्रै ग्यारेन्टी लिन्छ र औषधि उपचारको चाहिँ ग्यारेन्टी लिँदैन र गरेको पनि छैन र गर्दा पनि गर्दैन भनेर भन्छौँ। र अनि भुक्तानी लिँदाखेरि चाहिँ गाह्रो होला, केही झन्झट होला भनेर पनि सोध्ने गर्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ भुक्तानी लिँदाखेरि केही पनि गाह्रो छैन, किनकि भुक्तानी जब पनि म्याचुरिटी हुन्छ, बिमा परिपक्व भइसकेपछि चाहिँ त्यसको एक महिना अगाडि नै सम्बन्धित व्यक्तिहरूकोमा चाहिँ म्यासेज पुग्छ र त्यो मार्फत चाहिँ अथवा फोन पनि गरेको हुन्छ हैन। उहाँहरूको नजिकको शाखाले सम्पर्क गरेको हुन्छ भनेदेखि अर्को उहाँहरू जसले बिमा गरिदिनु भएको अभिकर्ताहरूले पनि उहाँहरूलाई हजुरहरूको चाहिँ बिमा परिपक्व भयो, अब चाहिँ हजुरले यो एउटा सानो फर्म भरिदिनुहोस् अनि हजुरको नागरिकताको फोटोकपी दिइदिनुहोस् र हजुरले ब्याङ्क खाताको दिइदिनुहोस् र कुन ब्याङ्कमा हजुरलाई चाहिँ सजिलो हुन्छ त्यो ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्ने अनुमति दिनुहोस् भनेर हामीले के अरे त्यो कागजपत्र माग्छौँ र उहाँको सही गराइसकेपछि हामीले अफिसमा पेस गरेको जुन दिन उहाँको चाहिँ मान्नुहोस् कि आज 2083 साल असार 13 गते चाहिँ उहाँको म्याचुरिटी हुनेछ भनेदेखि 2083 साल असार 1-2 गतेतिर चाहिँ हामीले फर्म भरिदिन्छौँ र असार 13 गतेको राति 12 बजेसम्ममा उहाँको पैसा आइसकेको हुन्छ। अथवा चाहिँ त्यो दिन बिदा परेको छ, जस्तै आज पनि शनिबार बिदा परेको छ, बिदा परेको छ भने त्यो अफिस खोल्ने दिनैमा चाहिँ उहाँको पैसा अटोमेटिकली आइरहेको हुन्छ। त्यसै भएको हुनाले पनि हाम्रो कम्पनीमा बिमा गरौँ, यो हजुरले राम्रो सेवा सुविधा पाउनको लागि हामी जस्तै बिमा अभिकर्ताहरूसँग हजुरले सम्पर्क गर्नुहोस्। हजुरले बिमा थोरै गर्नु भएको छ भनेदेखि पनि आफ्नो मन लागेको जति बिमा बचत गर्नुहोस्। यदि बिमा बचत गर्नु नै आफ्नो योग्यता के अरे आफ्नो क्षमता अनुसार नै घाँटी हेरी हाड लिनुपर्छ र होइन मसँग चाहिँ 1 लाखको क्षमता छ, म वर्षको 1 लाख तिर्छु भनेर भन्दा भन्दै पनि कसै।
साथीहरूले चाहिँ होइन, तपाईँले वर्षको 10 लाख तिर्नुपर्छ भनेर हामीले त्यो लादिने किसिमको चाहिँ गर्दाखेरि एक त बिमितले बिमा पनि गर्न सक्नुहुँदैन, दोस्रो कुरा उहाँले परिपक्वता पनि गर्न सक्नुहुँदैन। त्यसो भएको हुनाले उहाँको क्षमता अनुसार जस्तो वर्षको म 50,000 तिर्छु भन्नुहुन्छ कि अथवा वर्षको 1 लाख तिर्छु भन्नुहुन्छ कि वर्षको 10 लाख तिर्छु भन्नुहुन्छ, हो त्यो बराबरको बिमा बचत गराउँदा चाहिँ राम्रो हुन्छ। हस् त, आजको लागि यो सानो सचेतनामूलक कार्यक्रम हजुरहरूको सामुन्ने पस्किँदै म पनि बिदा हुन चाहन्छु। अन्तमा यो भिडियोलाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। भिडियो प्रसारण गर्छु त्यो बेलामा चाहिँ पहिलोचोटि हजुरको मोबाइलमा घन्टी बज्नेछ र भिडियो कस्तो बन्यो के बन्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा बेल बटन दबाएर पनि मेरो हौसला बढाइदिन सक्नुहुन्छ भन्दै आजको लागि म यो बिमा सचेतना कार्यक्रम यहीँ बन्द गर्ने अनुमति चाहन्छु। फेरि अर्को हप्ता भेटौँला। हस्त, नमस्कार, शुभ दिन।